हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो कर पाठको इक्जाम स्टाइल क्वेसन गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गरेँ। र आजको प्रश्नतिर लागौँ है। इक्जाममा कस्तो खालको प्रश्नहरू सोधिन्छन् त त्यतातिर हामी यहाँ छलफल गर्दैछौँ है। सिडिसी मोडल क्वेसन, सिडिसीले एउटा मोडल क्वेसन राखेको छ है, एउटा नमुना प्रश्नपत्र, त्यसमा चाहिँ यो प्रश्न राखेको छ, हेर्नु होला है। रमेश माध्यमिक तहका अविवाहित शिक्षक हुन्। रमेश चाहिँ माध्यमिक तहका अविवाहित शिक्षक हुन् है। उनले मासिक रु 43,689 छ है, उनको मासिक चाहिँ तलब है। अविवाहित उनले मासिक रु 43,689 मासिक तलब हुनुपर्ने, यहाँनिर के मिस्टेक भयो त होइन, उनको मासिक तलब हो होइन, यहाँनिर छुट्याएर उनको मासिक यहाँनिर छुट्याएर तलब है, तलब यति त छ होइन। उनले मासिक रु 2000 महँगी भत्ता र वर्षमा एकपटक रु 1 महिनाको तलब चाड वर्ष खर्च बापत पाउँछन् है। प्रत्येक महिनाको तलबको जम्मा 10% रकम कर्मचारी सञ्चय कोषमा जम्मा हुन्छ र त्यति नै रकम सरकारले उक्त कोषमा जम्मा गर्दछ। आर्थिक वर्ष, अब यो चाहिँ क्वेसन भइहाल्यो। अब यो करको दायरा चाहिँ यता दिएको छ, हेर्नुहोस् त, 2078-79 का लागि अविवाहित व्यक्तिका लागि लागू हुने करको दायरा। अब यो 80-81 का लागि पनि सेमै छ, उस्तै छ है, यो सेम छ, हेर्नु होला। आम्दानी 5 लाख, 5 लाखसम्म 1% कर, 5 लाखभन्दा माथि 5,01,000, 5 लाख 1देखि 7 लाखसम्म है, 5 लाख 1देखि 7 लाखसम्म चाहिँ 10%। अब यो 7 1 भन्दाखेरि अब 7 लाखभन्दा माथि भन्नु खोजेको, 7 लाखभन्दा माथि 10 लाखसम्म 20%, 10 लाखभन्दा माथि 20 लाखसम्म 30%, 20 लाखभन्दा माथि चाहिँ 36% कर छ। अब एमा भनेको छ आयकर भन्नाले के बुझिन्छ लेख्नुहोस् भनेको छ। अब मैले यहाँ लेखेको छु एमा आयकर भन्नाले आयकरको डेफिनेसन लेख्ने हो, व्यक्तिगत वा संस्थागत उद्योग अथवा कम्पनी हुनसक्छ ले गरेको आम्दानीमा लाग्ने करलाई नै आयकर भनिन्छ होइन। संस्था व्यक्तिले जसले कमायो त्यसमा लाग्ने जो कर हुन्छ त्यसलाई नै आयकर भनिन्छ है। उसले कमाएको पैसामा लाग्ने कर त हो आयकर भनेको, बुझ्नुभयो। रमेशले चाडपर्व खर्च सहित 13 महिनामा जम्मा कति आम्दानी गर्छन् पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर हामीले अब यसको आम्दानी पत्ता लगाउँ है, ध्यानपूर्वक हेर्नु होला। यहाँनिर बीमा चाहिँ रमेशको कति भनेको छ जम्मा आम्दानी, ल जम्मा आम्दानी है, जम्मा आम्दानी कुरो बुझ्नुभयो। अब हेर्नुहोस् है कसरी निकालौँ, म यसरी निकाल्छु है। रु कति चाहिँ उनले पाउँछन् रे, 43,000, 43,689 गुणा 13 गरे 13 महिनाको यति त पाउने भए, प्लस रु कति भन्नुहोस् त 2000 महँगी भत्ता पाउँछन्, प्रत्येक महिना महँगी भत्ता पाउँछन्, तर दसैँमा महँगी भत्ता हुँदैन, त्यो महँगी भत्ताको चाहिँ पाइँदैन त्यतिखेर, त्यो एक महिनाको एक्स्ट्रा तलब पाउँछ, जो स्केल हुन्छ त्यो स्केलकै पाउने हो, त्यो तलब स्केल हुन्छ 43,689 स्केल छ, त्यही स्केलको 13 एक महिनाको पाइयो, त्यतिखेर चाहिँ त्यो जोडिँदैन महँगी भत्ता। भनेपछि 12 महिनाको मात्रै हुने भयो। कति महिनाको हुने भयो? 12 होइन, 12 महिनाको हुने भयो, 13 महिनाको हुँदैन है। 12 दुना कति हुने भयो? 24,000 होइन, 24,000 हुने भयो, 24,000। 12 प्रत्येक महिना दुई दुई हुने, 12 गुणा 2 गरौँ न, ल ठिकै छ होइन, 12 गुणा 2000, 2000, 2000 है। अब यहाँनिर हामीले मल्टिप्लाई गरेर यो डाइरेक्ट लेख्ने है, 24,000 भइहाल्यो, माथि पनि गुणन गरेर म डाइरेक्ट लेखिदिन्छु, हेर्नु होला। 43,689 गुणा 13 प्लस 12 गुणा 2000, यो आयो हाम्रो जम्मा। अब कति रु 5,91,957 उनले वर्षमा पाउने जम्मा पैसा भनेको चाहिँ यति हो उनले पाउने चाहिँ है। यसरी बुझ्नुहोस्। अब यहाँ सीको लेखेको छ नि, पहिला म यहाँ क्वेसन लेख्छु, हेर्नु होला है।
ल अब सीमा हेर्नुहोस् त, उनले आम्दानीबाट मासिक रु 2000 नागरिक लगानी कोषमा पनि जम्मा गर्दा वार्षिक कति आय तिर्नुपर्छ पत्ता लगाउनुहोस् भनेको छ। 2 नम्बरको प्रश्न भइहाल्यो यो। अब हेर्नुहोस् समाधानमा यहाँ 43,689 को 10% निकाल्नु पर्यो। किन 10% त नागरिक लगानी कोषमा राख्यो, नागरिक लगानी कोषमा राखेपछि त हामीले ट्याक्स तिर्नु पर्दैन, कर तिर्नु पर्दैन, कर छुट हुन्छ हो कि होइन? त्यसैले त्यो निकालौँ। यहाँ राखेको छ 10% भनेको छ है। 43,689 को 10%, 43,689 भनेको गुणन 10, 10% हटाउनु 100ले भाग गर्ने। यसो गर्दा कति आयो हेर्नुहोस् त, 43,668.9 आयो। अब हेर्नुहोस् त, उनले नागरिक लगानी कोषमा पनि राखेका छन् रे है, सञ्चय कोषमा त राख्यो 2000। अब मैले यहाँनिर के भन्ने सञ्चय कोष, सञ्चय कोष कहाँनिर छ हाम्रो? यहाँनिर जम्मा सञ्चय कर्मचारी छ, ल सञ्चय मात्रै लेखौँ न, सञ्चय कोष, सञ्चय कोष र नाला लेखेँ है मैले, नाला भनेको नागरिक लगानी कोष, नाला कोषमा जम्मा गरेपछि मासिक पाउने रकम, मासिक पाउने रकम कति मासिक पाउँदा रहेछन् है। रु है, रु कति भन्नुहोस् त, रु यति 43,000 43,689 माइनस रु है, यो त घट्यो होइन, के घट्ने भयो भन्नुहोस् त, यो रु 43,689 माइनस रु यो घट्ने भयो। भर्खर 10% त त्यहाँ नागरिक लगानीको के सञ्चय कोषले काटिहाल्यो होइन, 43,608.9 यो माइनस 2000 नागरिक लगानी कोषमा पनि काटिएको छ। यसो गर्दा रु कति आयो यो हेरौँ है कति आउँछ। यहाँनिर घटाएर हेरिदिइहाल्छु म। 43,689 माइनस 4368.9 माइनस 2000 इक्वल टु आयो 37,320.1, 37,320.1। यो सञ्चय कोष र नागरिक लगानी कोष काटेपछि पाउने है। अब यो त करको दायरा थाहा छ, मैले मेटाइदिएँ है, यहाँनिर करको दायरा चाहिँ यहाँनिर यो पनि मेटाइदिएँ र मजाले लेखौँ है। अब हेर्नुहोस्, यो त उनले कसरी पाउने भयो भन्दाखेरि सञ्चय कोष र नागरिक नाला भयो, नागरिक लगानी कोष काटेपछि उनले एक महिनामा पाउने तलब यति भयो है, ठिक छ। अब के भन्छ 2000 महँगी भत्ता, अब वार्षिक उनले कति पाउँदा रहेछ है, वार्षिक खुद पाउने रकम है, पाउने रकम रु कति, त्यहाँ हेर्नुहोस् है 37,320.1 गुणा 12 महिनाको यो मिल्ने भयो, प्लस दसैँको एक महिनाको 43,689 मिल्ने भयो। यसमा नागरिक लगानी कोष पनि काटिँदैन, के भन्छ सञ्चय कोषमा पनि काटिँदैन है, यो भइहाल्यो। प्लस कति 2-2 हजार महँगी भत्ता पनि छ भन्दाखेरि वर्षको कति भयो 24,000 भइहाल्यो, 24,000 यो पनि भइहाल्यो है। अब जम्मा जोडेर कति हुन्छ हेरौँ है, जम्मा जोडेर हेरौँ कति भयो 37,320 होइन, 37,320.1 यो होइन, गुणा 12 गुणन गरेर 12 प्लस 43,689 प्लस 24,000 है, गर्दाखेरि हाम्रो 5,15,530.2।
5,15,530.2 यो भयो है। अब वार्षिक हामीलाई त सोधेको के हो, वार्षिक तिर्नुपर्ने आयकर है इक्वल टु रु 5 लाखसम्म कति थियो 1%, त्यसैले 5 लाखको 1% प्लस अब कति बच्यो यो 15,000, 5 लाखपछि यहाँ कति बच्यो 15,530.2 को चाहिँ कति प्रतिशत फेरि 10% है। अब रु 5 लाखको 1/100 1% भनेको प्लस रु 15,530.2 को 10/100। यसो गर्दाखेरि कति आउँछ है, म यति यसो गर्दा चाहिँ 2 शून्यले 2 शून्य काटियो, यहाँ चाहिँ 5,000 आयो है, 5,000 आयो प्लस रु यहाँ चाहिँ कति आउँछ हेरौँ है। त्यताको चाहिँ म हेरिदिन्छु कति छ, 15,530.2 यो है, यो यहाँनिरको 2 गुणा अनि हाम्रो यो चाहिँ आउँछ, यो चाहिँ आयो हाम्रो 15,500 होइन 1,553.02 है, .02। अब यी दुइटालाई जोड्ने, यो दुइटालाई यो प्लस यो गर्ने, त्यो गर्दाखेरि चाहिँ आउँछ 6,000। ल मैले यो मेटाएर यहाँनिर लेखेँ है, हेर्नुहोस्। अन्तिममा चाहिँ हामीले तिर्नुपर्ने चाहिँ कति, यो दुइटालाई जोडेर आउँछ रु 6,553.02। यति चाहिँ हामीले तिर्नुपर्ने रहेछ। यसलाई यसरी बुझ्नु पर्यो है, पक्कै पनि बुझ्दै हुनुहुन्छ होला। ल यसमा चाहिँ मैले एउटा प्रश्न गराएँ हैन, इक्जाममा आएको यो के भन्छ मोडल क्वेसनमा राखेको प्रश्न चाहिँ यस्तै प्रश्न एक दुईटा म अर्को पाठमा पनि गर्नेछौँ। आजलाई यति गर्छौँ, हस्, धन्यवाद।